कार्यालयमा संचारको महत्त्व, किसिम र हाम्रो साधन हैन। कार्यालयमा संचार भनेको के हो, त्यसको महत्त्व किन रहेको छन्, किसिम र साधनहरू उल्लेख गर्नुहोस् भनिदिएपछि पहिला हामी बुझौँ त कार्यालयमा संचार पहिला भनेको के हो। तर सूचना आदान प्रदान गर्ने जुन माध्यम हुन्छ त्यसलाई नै हामी संचार भन्छौँ हैन। सूचना आदान प्रदान गर्ने माध्यम हो, त्यो नै संचार हो। दुई वा दुईभन्दा बढी व्यक्ति, समूह वा निकायहरूबीच सूचना जानकारीहरू अर्थपूर्ण ढङ्गले आदान प्रदान गर्न हामी के गर्छौँ त माध्यम हामी प्रयोग गर्छौँ, माध्यम त्यो संचार हो हैन। ल एउटा व्यक्ति वा कार्यालयले अर्को व्यक्ति वा कार्यालयलाई विभिन्न किसिमको सूचना आदान प्रदान गर्ने माध्यम नै संचार हो। ल एउटा व्यक्तिबाट हामी विभिन्न किसिमको सूचना जानकारीहरू अर्को व्यक्तिसम्म पुर्याउँछौँ, जुन हाम्रो त्यो के हो त संचार हो। एउटा व्यक्तिले अर्को व्यक्तिलाई निश्चित सन्देश प्रवाह गर्ने हैन, प्रयोग गर्ने प्रक्रिया, माध्यम, सङ्केत बुझाएको संयुक्त रूप नै हामी संचार बुझ्न सक्छौँ। के हो त संचार। ल त्यस्तो अब भन्दैछ कार्यालयमा संचारको महत्त्व के रहेको छ त, कार्यालयमा संचार किन आवश्यक पर्छ त, यसको महत्त्व के रहेको छ त। हेर कार्यालयमा संचारको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ हैन। के हुन्छ कि प्रभावकारी योजना बनाउने, कार्यालय सञ्चालनको लागि प्रभावकारी योजना बनाउने, समन्वय गर्ने, निर्देशन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र सङ्गठित कार्य वातावरण मात्र सङ्गठनको सुधार गर्ने, त्यो त हाम्रो संचारको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ हैन। प्रभावकारी कार्यालय सम्बन्धी प्रभावकारी योजना बनाउने, सङ्गठन गर्ने, नियन्त्रण गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने हैन र सङ्गठित कार्य वातावरणमा सङ्गठनको सुधार गर्ने। अर्को त्यस्तै भन्नु हामी के भन्न सक्छौँ कि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वस्तुगत बनाउने, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वस्तुगत बनाउने, अन्तर निकाय समन्वय कायम गर्ने, सङ्गठनका क्रियाकलापहरू प्रचार प्रसार गर्ने हैन, सहायक कर्मचारीहरूको महत्त्व रहेको छ, सङ्गठनभित्र रहेको क्रियाकलापहरूको प्रचार प्रसार गर्ने, अन्तर निकाय समन्वय गर्ने, कार्य सम्पादन मूल्याङ्कन वस्तुगत बनाउने, सेवा प्रवाहमा सहजीकरण ल्याउने, प्रभावकारी निर्णय गर्ने, जनताको जनविश्वास हासिल गर्ने, विधिको शासन र सुशासन कायम गर्ने, सबै के हो त कार्यालय सञ्चालनमा सञ्चारको महत्त्व हैन। सञ्चारले गर्दा हामी यो सञ्चालनहरू गर्न सक्छौँ हैन, विधिको शासन सुशासन कायम गर्न सक्छौँ, जनतामा विश्वास कायम गर्न सक्छौँ, प्रभावकारी निर्णय गर्न सक्छौँ हैन, सेवा प्रवाहलाई सहजीकरण बनाउन सक्छौँ। के को हाम्रो मद्दतले त सञ्चारको मद्दतले। ल यदि अब सञ्चारको प्रकार सोधियो भने सञ्चारलाई हामी चार प्रकारमा वर्गीकरण गरिएको छौँ। पहिलो भयो हाम्रो अभिव्यक्तिको आधारमा हैन, पहिलो भयो हाम्रो के त अभिव्यक्तिको आधारमा। अभिव्यक्तिको आधारमा कस्तो सञ्चार हुन्छ त? एउटा लिखित सञ्चार हुन्छन्, जुन हाम्रो लिखित रूपमा हामी गर्ने सञ्चार हो, त्यो के हुन्छ हाम्रो लिखित सञ्चार। अर्को मौखिक सञ्चार, हामी बोलेर गर्ने, एक आपसमा बोलेर गर्ने जुन सञ्चार हुन्छ त्यो मौखिक सञ्चार भयो। दृश्य सञ्चार भनेको दृश्य सामग्रीहरू प्रयोग गरेर गर्ने सञ्चारलाई दृश्य सञ्चार हाम्रो हो हैन। लिखित सञ्चार भयो, मौखिक सञ्चार भयो, दृश्य भयो। त्यस्तै हाम्रो साङ्केतिक भाषामा पनि गर्न सक्छौँ सङ्केतको आधारमा हैन, जस्तै हाम्रो बाटोघाटोमा लेखेको सङ्केत हुन्छ नि हैन, जस्तै हर्न नबजाउने, बाटो क्रस गर्ने, बाटो क्रस नगर्ने जस्तो सङ्केतहरू दिएको हुन्छ त्यो हैन, त्यो सङ्केतको माध्यमबाट पनि हामी सञ्चार प्रवाह गर्न सक्छौँ। अर्को विद्युतीय सञ्चार हैन, विद्युतको माध्यमबाट प्रयोग गर्ने सञ्चार। सामाजिक सञ्चार भनेको फेसबुक, ट्विटर लगायतका सामग्रीहरू प्रयोग गरेर गर्ने सञ्चार। त्यस्तै दोस्रो नम्बरमा प्रभावको आधारमा हैन, कसरी सञ्चार एक प्रभाव गर्ने हैन। एउटा भयो हाम्रो माथिल्लो तहबाट तल्लो तहमा प्रवाह गर्ने सञ्चार, माथिल्लोबाट तल्लो हैन, माथिल्लो तहबाट तल्लो तहमा गर्ने सञ्चार, यसलाई ठाडो सञ्चार पनि भन्छौँ। के हुन्छ कि माथिल्लो निकाय वा पदाधिकारीले तल्लो निकाय एवं पदाधिकारीलाई गर्ने सञ्चार हैन, माथिल्लो तहको पदाधिकारी निकायहरूले तल्लो तहको हाम्रो निकाय वा पदाधिकारीहरूलाई गर्ने जुन सञ्चार हो त्यसलाई हामी माथिल्लो तहबाट तल्लो तह अथवा ठाडो सञ्चार भन्न सक्छौँ हैन। एउटा भयो हाम्रो माथिल्लो तहबाट तल्लो तहमा गर्ने सञ्चार, अर्को भयो तल्लोबाट माथिल्लो तहमा गर्ने सञ्चार हैन। तल्लो तहका निकाय वा कर्मचारीले माथिल्लो तहको निकाय वा कर्मचारीलाई पदाधिकारीलाई जुन प्रवाह सञ्चार गर्ने गर्छन् त्यसलाई तल्लोबाट माथिल्लो सञ्चार गर्न सक्छौँ भन्न सक्छौँ। ल अर्को समानान्तर सञ्चार। समानान्तर सञ्चार भनेको सङ्गठनमा समान तहको कर्मचारीलाई अथवा विभागहरूबीच हुने सञ्चारलाई के भन्छ समानान्तर सञ्चार। त्यस्तै अर्को हामी भन्न सक्छौँ छड्के सञ्चार। छड्के सञ्चार भनेको असमान तह हैन, समान त हुँदैन, असमान तह तथा विभागबीच हुने सञ्चारलाई छड्के सञ्चार। त्यस्तै एकहोरो सञ्चार। एकहोरो सञ्चार भनेको अन्तर्क्रिया नहुने हैन, आफूले भनेको कुरा मात्र हामी हेर्ने, अरूले भनेको कुरा पछि हामी सुन्ने हैन, एकैपटक नहुने। दोहोरो सञ्चार भनेको अन्तर्क्रिया हुने सञ्चार हैन, एक बोल्दाखेरि अर्को त्यतिखेर नै हामी उत्तर एन्सर थाहा हुन सक्छ हैन, भनेको अन्तर्क्रिया हुने सञ्चार, अन्तर्क्रिया गरेर गर्ने सञ्चार दोहोरो सञ्चार। एकहोरो सञ्चार भनेको अन्तर्क्रिया नहुने सञ्चार हैन, अनि दोहोरो सञ्चार भनेको अन्तर्क्रिया हुने सञ्चार।
जस्तै एकहोरो सञ्चारमा हामी इक्जाम्पल के लिन सक्छौँ त? जस्तै रेडियो भयो, हाम्रो रेडियो के हो त? एकहोरो सञ्चार। त्यसले भनेको कुरा मात्र हामी हेर्न बुझ्न सक्छौँ। अनि हाम्रो दोहोरो सञ्चारमा के भन्न सक्छौँ त? मोबाइल फोन हैन। कोहीसँग कुरा गर्दाखेरि, केही कुरा गर्दाखेरि हामी त्यतिखेर नै त्यसको एन्सर, त्यसले भनेको कुरा हामी भन्न सक्छौँ। दोहोरो सञ्चार भनेको अन्तर्क्रिया हुने सञ्चार। अब आयो तेस्रो भनेको वैधताको आधारमा। वैधता भनेको औपचारिकताको आधारमा, अनौपचारिकको आधारमा। औपचारिक भनेको के हुन्छ कि नीति नियममा आधारित रहेर, नीति नियममा आधारित रहेर गरिने सञ्चार हाम्रो औपचारिक सञ्चार भयो भने अनौपचारिक सञ्चार भनेको कानुनी आधार नभएको हैन, नीति नियम आधारित नरहेर गरिने सञ्चारलाई अनौपचारिक सञ्चार भनिन्छ। त्यस्तै अर्को हामी भन्न सक्छौँ सहभागिताको आधारमा हैन। सहभागिता कसरी सहभागिता हुन्छ? एउटा इन्ट्रा सञ्चार। इन्ट्रा भनेको व्यक्ति आफैभित्र हुने सञ्चार हैन, व्यक्ति आफैले आफैभित्र भनेको व्यक्तिले आफैले आफैले सञ्चार गर्ने हैन, आफैभित्र सूचना जानकारी प्रवाह गर्ने भए त्यो हाम्रो व्यक्ति आफैभित्र हुने सञ्चारलाई इन्ट्रा सञ्चार भन्छौँ। इन्टर सञ्चार भनेको व्यक्ति व्यक्तिबिच हुने सञ्चार, एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने सञ्चारलाई इन्टर सञ्चार भन्छौँ। ग्रुप सञ्चार भनेको समूहमा हुने सञ्चार हैन, कुनै सूचना वा जानकारीहरू कुनै ग्रुपमा सम्प्रेषण गर्ने हैन, अथवा ग्रुपबाट सूचना प्रदान गर्ने त्यो ग्रुप सञ्चार भयो। महासञ्चार भनेको आम सञ्चारको माध्यम प्रयोग गरी गर्ने सञ्चार। आम सञ्चारको माध्यम जस्तै रेडियो, टेलिभिजन, हाम्रो इमेल, ट्विटर, फेसबुकबाट हामी जुन सञ्चार प्रवाह गर्छौँ त्यसलाई महासञ्चार भन्ने गरिन्छ। ल, हामी त सञ्चारका प्रकार पढिसक्यो। अब सञ्चारका माध्यमहरू सोधियो भने सञ्चारका माध्यमहरू के के हुन्? ल, सञ्चारका माध्यमहरूमा लिखित माध्यम, मौखिक माध्यम, साङ्केतिक माध्यम, प्राविधिक माध्यम र अन्य माध्यम हैन। यो के हो त हाम्रो सञ्चारका माध्यमहरू हैन। यो हामी पहिला प्रकार पढ्यौँ। प्रकार भनेको हाम्रो अभिव्यक्तिको आधारमा, प्रभावको आधारमा, वैधताको आधारमा, सहभागिताको आधारमा चार प्रकारको पढ्यौँ। अब माध्यम भनेको हाम्रो कति कति लिखित माध्यम, मौखिक माध्यम, साङ्केतिक, प्राविधिक र अन्य। लिखित भनेको जस्तै हामी चिठी पत्र भयो, प्रतिवेदन भयो, लेख रचना भयो, टिप्पणी भयो, एन्नी, यो सबै के हो त हाम्रो लिखित माध्यम होइन। लिखितबाट हामी प्रवाह गर्ने सञ्चार लिखित माध्यम भयो। मौखिक भनेको हाम्रो पारस्परिक छलफल गरेर, अन्तर्वार्ता गरेर, कुराकानी गरेर जुन हामी सञ्चार गर्छौँ त्यो मौखिक सञ्चार भयो। साङ्केतिक आधारमा भनेको हावभाव, ट्राफिक सङ्केतको मानचित्र हुन्छ नि, ट्राफिक सङ्केतहरू भयो, मानचित्र, हावभावबाट हामी कसैलाई सूचना जानकारी दिन्छौँ त्यो भयो हाम्रो साङ्केतिक माध्यम भयो। अन्य हाम्रो प्राविधिक माध्यम भनेको रेडियो, टेलिफोन होइन, radio, telephone, television, fax, email, इन्टरनेटबाट हामी प्रवाह गर्छौँ त्यो प्राविधिक माध्यम भयो भने अन्य माध्यम भनेको सभा, सम्मेलन, गोष्ठी, सेमिनार, बैठक, योबाट गर्ने अब सञ्चारलाई के भन्छ अन्य सञ्चारमा हामी लेख्न सक्छौँ। ल, अब असल सञ्चार प्रवाह गर्नका लागि आवश्यक तत्त्वहरू होइन। असल सञ्चार कसरी हामी प्रवाह गर्न सक्छौँ, असल सञ्चार एकबाट अर्को व्यक्तिहरूमा कसरी सञ्चार प्रवाह गर्नु हेर। असल सञ्चार प्रवाहका आवश्यक तत्त्वहरू भनेको के हुन्छ कि सञ्चार यस्तो हुनु पर्यो, कस्तो त बुझाउन खोजेको कुरा स्पष्ट हुनु पर्यो, जे कुरा भन्न खोजिएको, बुझाउन खोजिएको त्यो कुरा स्पष्ट हुनु पर्यो। द्विपक्षीय सहभागिता र समन्वय हुनु पर्यो होइन, अनावश्यक कुरा गर्न नहुने र वस्तुपूरक भन्ने होइन, अनावश्यक कुरा नगर्ने, हाम्रो मेन उद्देश्य अनुसार जुन सूचना सञ्चार प्रवाह गरिन्छ त्यो सञ्चारमा मुख्य कुराहरू मात्र उल्लेख गर्ने, अनावश्यक कुराहरू नउल्लेख गर्ने, सञ्चारकर्ताको स्पष्टता र प्रसारण ज्ञान होइन, त्यो सञ्चारकर्ताको के हुनु पर्यो, स्पष्टता हुनु पर्यो र प्रसारण सम्बन्धी ज्ञान हुनु पर्यो। अर्को सञ्चार प्रणालीको उपलब्धता, सञ्चार प्रणाली उपलब्ध हुनु पर्यो, उपयुक्त माध्यम र च्यानल हुनु पर्यो होइन, उपयुक्त माध्यम र च्यानल हुनु पर्यो, सञ्चार प्रवाह गर्नको लागि माध्यम र च्यानल हुनु पर्यो। सञ्चार प्रणालीको मूल्याङ्कन र भावनाको योजना, भावनाको समन्वय एवं कदर गर्नुपर्ने, भाषा प्रष्ट हुनुपर्ने, यो सबैको सञ्चारको लागि आवश्यक तत्त्वहरू होइन। सञ्चार हुनको लागि यो सबै गुणहरू हुनु पर्यो होइन, बुझाउन खोजेको कुरा स्पष्ट हुनु पर्यो, द्विपक्षीय सहभागिता र समन्वय हुनु पर्यो, अनावश्यक कुरा गर्न नहुनु पर्यो होइन, सञ्चारकर्ता कस्तो स्पष्टता र सरलता हुनु पर्यो, सञ्चार प्रणालीको त्यसमा उपलब्ध हुनु पर्यो, उपयुक्त माध्यम र च्यानल हुनु पर्यो अरे होइन, सञ्चार प्रणालीको मूल्याङ्कन हुनु पर्यो, भावनाको समान कदर गर्नु पर्यो, भाषा प्रष्ट हुनु पर्यो। सबै के हो त असल सञ्चारको लागि आवश्यक तत्त्वहरू हुन्। ल, असल सञ्चार हामी पढ्यौँ होइन। असल सञ्चारका अब गुणहरू के के भन्न सक्छौँ, कसो असल गुणहरू होइन, अथवा चिठीपत्रका गुणहरू, सञ्चारका गुणहरू सोध्यो भने यही लेख्न सक्छौँ। सरलता हुनु पर्यो, स्पष्टता, हाम्रो पर्याप्तता, वास्तविकता, विश्वसनीयता, एकरूपता, उद्देश्य उन्मुख होइन, त्यस्तै अर्को समसामयिकता, यी सबै के हो त हाम्रो सञ्चारका गुणहरू हो। सरलता भनेको कस्तो हुनु पर्यो त, सञ्चार सरल भाषाको प्रयोग भएको हुनु पर्यो होइन, सबैले बुझ्न खालको सरल भाषामा प्रयोग हुनु पर्यो। स्पष्टता भनेको के हुन्छ कि सञ्चार गर्न खोजेको कुरा के हो स्पष्ट हुनुपर्छ होइन, के कुरा सञ्चार गर्न खोजियो त्यो कुरा स्पष्ट हुनु पर्यो। पर्याप्तता भनेको जति आवश्यक त्यति मात्र सञ्चार गर्नु पर्यो होइन, जति सूचना दिनुपर्ने त्यति आवश्यक मात्र सूचना दिने। वास्तविकता भनेको सूचना सहित तथ्य आधारित हुनु पर्यो होइन, सूचना सत्य तथ्य हुनु पर्यो।
एकरूपता भनेको भाषा स्वरूपको मात्रा, प्रस्तुति शैलीको एकरूपता हुनु पर्यो हैन। कुनै एउटा एउटा भाषामा मात्र भन्नु पर्यो, त्यसको स्वरूप हुनु पर्यो, शैलीहरू हुनु पर्यो। उद्देश्य उन्मुख भनेको के को लागि सञ्चार गर्ने हो स्पष्ट हुनुपर्छन् हैन। उद्देश्य उन्मुख, उद्देश्य अनुसारको सञ्चार प्रवाह गर्ने। त्यसै समसामयिकता भनेको समयमै सञ्चार गर्नुपर्छन्। ल, त्यस्तै अर्को सञ्चार सम्बन्धी केही कमी कमजोरी हुन्छन् हैन। कस्तो कमी कमजोरी हुनसक्छ त? सञ्चारका माध्यमहरूमा सबै सञ्चारका माध्यमहरू सबै नागरिकमा पहुँच नपुग्नु हैन। सञ्चारका माध्यमहरू के हुन्छ त? सबै नागरिकसम्म पुग्न नसक्नु। सूचना प्रविधिको विकास हुन नसक्नु, सूचना प्रविधिहरूको राम्रोसँग विकास हुन नसक्नु रे। साइबर सुरक्षाको अवस्था कमजोर हुनु हैन। त्यो हाम्रो साइबर सुरक्षाको भाइरस मात्र लाग्नु गर्नु, साइबर सुरक्षा हुनु, ह्याक हुनु, यस्तो समस्या हुनु हैन। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधि न्यून हुनु, सार्वजनिक सेवा प्रवाह गर्नमा सूचना प्रविधिहरू कम प्रयोग गर्नु, सूचना लुकाउने प्रवृत्ति हाबी हुनु हैन, सूचना लुकाउने प्रवृत्ति बढी हुनु, नागरिकले सूचना सञ्चारको माध्यम महत्त्व नबुझ्नु, नागरिकहरूले सूचना सञ्चार कस्तो हो के हो भने त्यसको महत्त्व नबुझ्नु, सूचना सञ्चार सम्बन्धी सञ्चारमा नवीनतम प्रविधिहरूको अवलम्बन गर्न नसक्नु हैन। सञ्चारहरूमा नयाँ प्रविधिहरू, आधुनिक प्रविधिहरूको उपलब्धता व्यवस्था गर्न नसक्नु, यो सबै के हो त सञ्चारमा कमी कमजोरी हुन सक्छ हैन। सञ्चार कस्तो हुनु पर्यो त? सबै नागरिकसम्म पहुँच हुनु पर्यो हैन, प्रविधिहरूको विकास हुनु पर्यो, साइबर सुरक्षाहरूको नियन्त्रण गर्नु पर्यो, अनि हाम्रो सार्वजनिक सेवा प्रवाहमा त्यसको प्रयोग बढी गर्नु पर्यो हैन। ल, त्यो नगरेर हाम्रो के हुन्छ यो सबै कमी कमजोरी, अनि कमी कमजोरीलाई समाधान, कमी कमजोरीले कसरी सुधार्ने भने यसले हामी सुल्टो बनाएर लेख्ने, सञ्चारका माध्यमहरूमा सबै नागरिकको पहुँच पुर्याउनु, सूचना प्रविधिको विकास हुन लगाउनु, त्यो सबै के हुन्छ समाधान भन्न सक्छौँ। त्यस्तै हामी अर्को सञ्चारको विशेषता, सञ्चार कस्तो हुन्छ त विशेषता हेर्दा बहुसंलग्नता भनेको दुई वा सोभन्दा बढी संलग्नता रहेको हुनुपर्छ हैन। दुई वा दुईभन्दा बढी जानकारीहरू संलग्न हुनु पर्यो, जोड्नु पर्यो। निरन्तरता, सञ्चार के हुन्छ निरन्तर चल्ने प्रक्रिया हो हैन। सञ्चार हामी विभिन्न अपडेटहरू, नयाँ नयाँ अपडेटहरू राख्नु पर्यो, निरन्तर रूपमा चल्नुपर्ने प्रक्रिया हो। व्यवस्थापकीय, व्यवस्थापनको प्रमुख अङ्गको रूपमा सञ्चारलाई लिइन्छ हैन। व्यवस्थापन गर्ने जुनसुकै पनि कार्यालय, अफिस, सङ्गठित संस्थाहरूको हैन, संस्थाहरूको मेन हाम्रो प्रमुख अङ्ग नै सञ्चार हो हैन। अर्को व्यवस्थापक, सञ्चार एक के हो त व्यवस्थापक प्रक्रिया हो। प्रशासनिक कार्य भनेको सञ्चारलाई प्रमुख प्रशासनिक कार्यको रूपमा लिइन्छ। समन्वय भनेको सञ्चार समन्वय स्थापनाको आधार हो हैन। रक्त सञ्चार भनेको सञ्चारलाई सङ्गठनको रक्त सञ्चारको रूपमा लिन सकिन्छ। आदान प्रदान भनेको सञ्चारको माध्यममा सूचना धारण विचारको आदान प्रदान गर्न सकिन्छ हैन। सञ्चार कस्तो हुनु पर्यो त बहुसंलग्नता हैन, बहुभाषा, बहु जानकारीहरू, बढी जानकारीहरू संलग्न हुनु पर्यो, त्यो निरन्तर रूपमा सम्पादन र सम्प्रेषण गर्नु पर्यो, त्यसको व्यवस्थापन गर्नु पर्यो, व्यापक हुनु पर्यो हैन, सञ्चार व्यापक हुनु पर्यो, प्रशासनिक कार्य हुनु पर्यो, त्यस्तै समन्वय गर्नु पर्यो। त्यसको रक्त सञ्चार, सङ्गठनको रक्त सञ्चार होइन, बिना हामी सञ्चारको बिना सञ्चारले हामी कुनै सङ्गठन सञ्चालन गर्न सक्दैनौँ। त्यसैले सञ्चारलाई सङ्गठनको रक्त सञ्चारको रूपमा लिन्छ। आदान प्रदान भनेको सञ्चारको माध्यममा सूचनाको धारण गर्न, विचारको आदान प्रदान गर्ने गर्छन्। नेपालमा कार्यालय सञ्चारमा रहेका समस्या हैन, कस्तो समस्या आउन सक्छन् त सञ्चार सम्बन्धी? सामाजिक चेतनाको अभाव हैन, सामाजिक चेतना नहुनु, सञ्चार प्रविधि ज्ञान भएका नागरिकहरूको सङ्ख्या कम हुनु हैन, कम जनशक्तिमा सामाजिक हाम्रो सञ्चार सम्बन्धी ज्ञान हुनु। संरचनागत व्यवस्था भनेको सूचना तथा प्रविधि मैत्री भौतिक संरचनाको अभाव हैन, प्राविधिक र भौतिक संरचनाहरूको अभाव हुनु। गोप्यतावादी संस्कृति भनेको कार्यालयमा सूचना तथा जानकारीहरूको सञ्चार नगर्ने प्रवृत्ति रहनु। कार्यशैली हैन, सञ्चार आदान प्रदान गर्ने शैली परम्परागत हुनु, म्यानुअल बेसमा आधारित रहेको। त्यस्तै अर्को प्रशासनिक प्रतिबद्धता भनेको सञ्चारमा रहेका समस्याहरू हटाउन प्रशासनिक प्रतिबद्धतामा रहेको कमी, प्राविधिक ज्ञान हैन, टेक्नोलोजी सम्बन्धी ज्ञान नहुनु। विद्युतीय शासन भनेको ई गभर्नेन्सको हाम्रो नीतिगत, संरचनागत र कार्यक्रमको व्यवस्था नगर्नु। अर्को स्रोत साधन हैन, सूचना तथा जानकारीको प्रयोग र प्रवाहमा स्रोत साधनको अभाव हुनु, सबै के हो त हाम्रो समस्याहरू।